दर्शकवृन्द नमस्कार। देश दर्शन टेलिभिजनको आजको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म भुवन भूषाल। अनवरत व्यथिति विसङ्गतिका विरुद्ध आवाज उठाइरहनुभएका अधिवक्ता स्वागत नेपालसँग म संवादका लागि आएको छु। स्वागत सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद भुवन सर अनि साथीहरू।
देशले असाध्यै एउटा डरलाग्दो अवस्था भोग्यो। न राजनैतिक दलहरूले न आम नागरिकले यति छिटो यस्तो होला भन्ने सोचेका थिए, न कल्पना नै गरेका थिए। एकाएक जेनजी पुस्ता जाग्यो। हामीले अहिलेको प्रविधिको प्रयोग निर्बाध रूपमा गर्न पाउनुपर्छ। हाम्रा बा खाडीमा, तिम्रा बा सधैँ महँगा महँगा गाडीमा र फाइभ स्टार होटलमा, यो सहन सक्दैनौँ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ भनेर शान्तिपूर्ण आन्दोलन छेड्यो। शान्तिपूर्ण आन्दोलनमा राज्यले दमन गर्यो र ती कलिला बच्चाहरूको निर्मम हत्या भएको दृश्य देख्नु पर्यो। त्यसपछि त्यो 24 गतेको घटना र अहिले अन्तरिम सरकार सम्मको अवस्थालाई आइपुग्दा यहाँले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ र हेरिरहनु भएको छ?
हाम्रा बाहरूले खाडीबाट पठाएको रकम, त्यो रकमबाट खडा भएको राज्यकोष, त्यही राज्यकोष लुटेर आफ्नो व्यक्तिगत स्वास्थ्य उपचार कानुनले नदिँदा नदिँदै पनि कानुन मिचेर त्यो राज्यकोष लुटेर लिने राष्ट्रपतिबाटै भ्रष्टाचार विरुद्ध भनिएको खडा भएको सरकारका मन्त्रीहरूले शपथ ग्रहण गरे। यो सम्पूर्ण आन्दोलन त्यसैमा पुगेर टुङ्गियो र पूर्व न्यायाधीश र वकिलहरूको षड्यन्त्रमा त्यो भ्रष्टाचार गर्ने राष्ट्रपतिकै हातबाट मुखबाट भ्रष्टाचार विरुद्ध भनिएको सरकारले शपथ ग्रहण गर्नुपर्ने बनाइदिए र यिनीहरूको षड्यन्त्रले अझै पनि सबभन्दा महत्त्वपूर्ण कुरा, जसले रगत बगाएर त्यसरी सडकमा ज्यान माया मारेर लडेर यिनीहरूलाई सत्तामा पुर्याए जुन न्यायाधीश र वकिललाई, तिनीहरूले नै अब जेल पुर्याउन सुरु गरिसके, सूचना जारी गरिसके। म खुलेआम राज संस्थावादी हुँ, तर म तपाईहरूलाई मारेर तपाईहरूको रगतको त्यो आहालमा पौडी खेल्दै सत्तामा पुगेकाहरूले तपाईहरूलाई जेल पुर्याउनलाई सूचना जारी गरिसक्नुभयो अहिले
तपाईँले यो कुरा जेनजीलाई भन्दै हुनुहुन्छ।
हो। तर अब म तपाईहरूलाई साथ दिन्छु भनेको तपाईहरूलाई पक्राउ गर्न खोजिँदैछ, पक्राउ गर्नुपर्ने राष्ट्रपतिबाट शपथ ग्रहण गर्दैछन्। एउटै कारण, यो संविधान जीवित राखेर। संविधान मैले सुरुमै भनेको थिएँ, जीवित राख्नु भनेको भ्रष्टाचारी जोगाउनु हो, संविधान बचाउनु भ्रष्टाचारी बचाउनु हो।
बडा दुःखले बनेको संविधान दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर संविधान बनाउनु पर्यो। संविधान निर्माणका क्रममा मधेस आन्दोलन, जनजातिहरूका आन्दोलन, जातीय राज्यका माग, त्यसभित्र थुप्रैले फेरि बलिदानी दिनुपर्ने परिस्थिति बन्यो। राष्ट्रसेवक कर्मचारीहरू, प्रहरीहरूले सम्म आन्दोलनहरूमा बलिदानी दिनुपर्ने अवस्था बन्यो। फेरि संविधान निर्माणको अर्को चरणमा जाँदाखेरि फेरि देश गृह युद्धमा जान्छ कि भनेर हामीले संविधान बचायौँ, अहिलेका लागि यो नै ठुलो उपलब्धि हो भनेर राजनीतिक दलहरूले, खास गरी राष्ट्रपतिका समर्थकहरूले भनिरहेका छन्।
षड्यन्त्रकारीहरूको अभिव्यक्ति, किनभने यिनै पूर्व प्रधान न्यायाधीश र यिनै वकिलहरू हुन् जसले बुढाहरूले गरेको परिवर्तनको बेला चाहिँ संविधान बचाउन पर्दैन, बचायो भने टाउको उठाइहाल्छन् पुरानाहरूले भनेर 62-63मा संविधान अन्त्य भएको घोषणा गरेर एउटा अर्कै घोषणापत्र जारी गरे। अन्तरिम संविधान पनि होइन। 36 सालमा 2008 सालमा अन्तरिम शासन विधान जारी भयो। 47 सालको संविधान ल्याउँदा पनि पहिलाको संविधान जारी नै राख्यो भने समस्यामा पर्छ देश भनेर भनेनन्। संविधान अन्त्य गरेर त्यसलाई निलम्बन गरेर एउटा सहमतिमा आएर अनि सुरु गरेका थिए। तर अहिले चाहिँ यी केटाकेटीहरू हुन् भनेर बुढाबुढीले गरेको आन्दोलनमा चाहिँ संविधान निलम्बन गरियो। निलम्बन भनेको अन्त्य होइन, कसैको जागिर निलम्बनमा राखियो भने जागिरबाट हटाएको हुँदैन।
केही समयका लागि त्यसलाई ग्याप गरेको।
संविधानलाई हो संविधान निलम्बन गरेर एउटा नयाँ अन्तरिम शासन विधान त्यो सुशीला कार्कीज्यूले हो भने आधी घन्टामा बनाउन सक्नुहुन्छ, मैले हो भने 3 दिन लगाउँला। ल 3 दिनमा मजाले बढीमा मजाले सकिन्छ।
अन्तरिम शासन विधान बनाउन सकिन्छ।
मैले त अहिले मेरो चाहिँ आफ्नो अभ्यासमा बनाएरै बसेको छु।
यिनीहरूले वास्तवमा यो नगरेर यो संविधानको जे जे भयो, संविधान बचायौँ भनेर जे जे भनेका छन्, यो घटना पछाडि, यो आन्दोलन पछाडि एउटा यस्तो स्पष्ट वक्ता मात्र होइन, अधिवक्ता जो कानुनका हरफ हरफ जान्दछ, यो देशका प्रत्येक व्यथितिका विरुद्धमा प्रत्येक दिन बोलिरहेको छ, आवाज बुलन्द गरिरहेको छ, चाहे त्यो श्रीमानका अगाडि होला, चाहे त्यो नागरिकका अगाडि।
अब ओके,
स्वागत नेपालको हृदयले के भन्छ, के हुनु पर्दथ्यो?
संविधान बचायौँ भन्नुभयो नि, के बचाउनु भयो हेर्नुहोस्। प्रदेश सभाका सभासद, मन्त्री, मुख्यमन्त्रीहरूमा पनि त भ्रष्टाचारी छन् नि। अब उनीहरूलाई कारवाही गर्न सक्नुहुन्न, किनभने प्रदेश सभाको संसद आह्वान सभामुखले गर्यो भने, संसद आह्वान भएर अब 3 महिना स्थगित भनिदियो भने संसद आह्वान भएको बेला सभामुखको अनुमति बिना पक्राउ गर्न मिल्दैन।
सांसदलाई।
हो, त्यहाँ बचाइदिनु भयो, संविधान बचाएको यही हो। भ्रष्टाचारीहरू न्यायाधीश पनि छन्। बालुवाटारको जमिन 5 जना न्यायाधीशले व्यक्तिका नाममा लगेको ठिक छ भनेर फैसला गरे। रायमाझी श्रीमान, केसी श्रीमान, बलराम केसी श्रीमान, अनुप्राज शर्मा श्रीमान, खिलराज रेग्मी श्रीमान र राजेन्द्र प्रसाद कोइराला, यी 5 जना न्यायाधीशले पटक पटक सरकारको नाममा ल्याउनै हुँदैन, व्यक्तिको नाममा लगेको ठिक छ भनेर फैसला गर्नुभयो। अख्तियारको पूर्व प्रमुख सूर्यनाथ उपाध्याय, उहाँले व्यक्तिका नाममा लानुहुन्न, सरी व्यक्तिका नाममा लानुपर्छ, सरकारका नाममा ल्याउनु हुँदैन भनेर तामिलेमा राख्नुभयो। नेपालमै पहिलो बोल्ने मान्छे म हो। मैले त्यति बेला बोल्दाखेरि मलाई उल्टो मुद्दा लाए। अब हेर्नुहोस्, न्यायाधीशहरूमा पनि भ्रष्टाचारीहरू छन्, न्यायाधीशको पनि सम्पत्ति पुरै खोजेर यो सरकारले ल्याउन र भ्रष्टाचार छानबिन गर्न सक्दै सक्दैन, किनकि संविधानमा त्यही लेखेको छ। संविधान बचाउनु भयो नि, संविधानमा न्यायाधीशहरूको यो सम्पत्ति स्रोत इत्यादि खोज्ने, उहाँहरूलाई हत्या बलात्कार गर्नुभयो भने हुन्छ रेगुलर कोर्टमा, तर यो अहिले जुन विषयमा छानबिन गर्नुपर्छ भनिँदैछ त्यो छानबिन गर्न पाइँदैन भनेर यो संविधानमा लेखेको छ। संविधान बचाएको यही हो। अब हेर्नुहोस्, यति मात्र होइन, यो संविधान बचाएकै कारणले अहिले सबै सरकारी कार्यालयहरूदेखि लिएर यी पापड सापड वकिलहरूको पार्टी आबद्ध सङ्गठनहरू समेतले, बार एसोसिएसनले पनि अस्ति आन्दोलन गर्नेहरूलाई तत्काल कारवाही गर्नुपर्छ भनेर, संसद तत्काल पुनर्स्थापना गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई नियुक्त गरिएको कुरा सुशीला कार्कीले नै योभन्दा पहिला संसद बाहिरको मान्छे कहिल्यै पनि यो संविधान रहन्जेलसम्म, पृथ्वी रहन्जेलसम्म प्रधानमन्त्री हुनै पाउँदैन भनेर लेख्नु भएको छ।
संविधानले त त्यो कुरा कल्पना पनि गरेको छैन।
उहाँले आफै लेखेर सही गर्नु भएको छ। र यस हो, अब यो कुरा संविधानमा लेखिएको छ, बाहिरबाट हुनै पाउँदैन भनेर अदालत जानलाई र टाउको उठाउनलाई दलहरूलाई यो संविधान बचाएकै कारणले छुट भयो।
संविधानको त्यो 76मा त्यो कहीँ पनि उल्लेख छैन।
अब संविधान बचाएपछि के भयो? प्रतिनिधि सभा मात्रै भङ्ग भएको हो, राष्ट्रिय सभाको बैठक तत्काल बस्न सक्छ, संविधान बचाएकोले खतरा बचाउनु भयो
अपराध छ।
हो। अब यो संविधान बचाएकोले युवाको मूल माग के थियो? कार्यकारी सरकार प्रमुख तत्कालै तुरुन्तै, बिचरा त्यो हाम्रो जेनजी साथीहरूलाई तपाईँले अहिले गएर सोध्नुभयो भने नि, यही आउने चुनावै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हो भन्दै हुनुहुन्छ। र बिचरा उहाँहरूले आएर पत्रकार सम्मेलनमा पनि मलाई त कानुन केही थाहा छैन, संविधान थाहा छैन, राजनीति थाहा छैन भन्नुभएको थियो नि। हो, त्यही कुरो थाहा पाएर अब पूर्व प्रधान न्यायाधीश र वकिलहरूले उहाँहरूलाई फसाइदिनु भयो, यिनीहरूलाई केही थाहा रहन्छ
भनेको त आउने पटक अब जुन आवधिक निर्वाचन भनिएको छ त्यो आवधिक निर्वाचनमा यो अन्तरिम सरकारले बनाउने निर्वाचनमा त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन त हुँदैन, त्यो त सांसदको मात्रै निर्वाचन हुने हो।
हो हुँदैन। जेनजी साथीहरू हो, जेनजी साथीहरू सुन्नुहोस्, अहिलेसम्म बुढाहरूले गरेको आन्दोलनमा चाहिँ माग जे थियो त्यसपछिको चुनाव त्यही माग बमोजिम भएको थियो, तर यहाँ हुँदै छैन। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि चुनाव हुँदै छैन।
यी जेनजीहरू कहाँनिर चुके भन्नुहोस् त ल?
पूर्व प्रधान न्यायाधीश र वकिलहरूले फसाइदिएकोले
यो सरकारमा चाहिँ कसलाई ल्याउनु पर्थ्यो?
जब राष्ट्रपतिको त्यो विज्ञप्तिमै म यसपछि जुनसुकै बेला संसद पुनर्स्थापना भएको घोषणा गर्न सक्छु भन्ने कुरो लेखेर विज्ञप्ति ल्याउनु भयो नि, हेर्नुहोस् है म, किनभने उहाँको विज्ञप्तिमा के छ, राष्ट्रपतिमा अन्तर्निहित अधिकार प्रयोग गरी संविधानमा भएको भनेको होइन। संविधानमा काहीँ पनि राष्ट्रपतिमा अन्तर्निहित अधिकार हो, यो सर्च गरेर हेर्नुहोस्, पुरै लाइन हेर्नुहोस्, कहीँ भेट्नुहुन्न
त्यसो भएको भएर हो अर्को पटक एउटा विज्ञप्ति निकालेर राष्ट्रपतिले के आग्रह गर्नुभएको छ भने बडा जुक्तिपूर्ण तरिकाले यो तरिका निकालिएको छ, कृपया यसमा छेडखानी नगरिदिनु होला, निर्वाचनसम्म सहयोग गरिदिनुहोस् भनेर मुद्दा मामिलाको कुरा नगरिदिनु होला भनेर भने जस्तै एउटा जुक्तिपूर्ण तरिकाले यो उपाय अपनाइएको छ भनेर भन्नुभएको छ।
भनेको हो। हो हो। अनि हो,
त्यो जुक्ति चाहिँ त्यही हो।
जुक्ति भनेको चतुर्याई, हाम्रो शब्दकोशले त्यही भन्छ है। हेर्नु हो, यो जुक्ति उहाँले मात्रै लाउनु भएन, यो जुक्ति भरिदिने को हो? पूर्व प्रधान न्यायाधीश र वकिलहरू, जसले यी जेनजीको आकांक्षालाई अपहरण गर्नुभयो र यो संविधान बचाएर युवाहरूको अरू सबै बुढाहरूले गरेको आन्दोलनमा आन्दोलनको माग जे थियो त्यही माग बमोजिमको चुनाव भएको छ त यहाँ चाहिँ किन नहुने? संविधान सकिने, अन्तरिम शासन विधान 2008 जारी गर्दाखेरि नसकिने, 47 सालको संविधान ल्याउने बेलामा नसकिने, 62 63मा बुढाहरूले गरे जतिमा नसकिने, अहिले युवाहरूले गरेको आन्दोलनमा चाहिँ माग आन्दोलनको जे छ त्यही माग बमोजिम हुनुपर्छ भनेर अडान लिन नसक्ने, अनि जीवनमा एकचोटि प्रधानमन्त्री मन्त्री भएको नाम मात्रै लेखाउनु छ।
साना साना
यी युवाहरूको त ठुलो भविष्य छ नि त, यिनीहरूको भविष्य यसरी भड्खालामा हालिदिए पुरै मागलाई लगेर।
बाँचेकाहरूको भविष्य बड्खालामा, मरेकाहरूको आत्मा बड्खालामा हुने भयो।
अनि हो, यसो भएको हुनाले मैले सुरुमै भनेको थिएँ संविधान पछि हामी यो राज संस्था गणतन्त्र इत्यादि बारेमा पछि कुरा गरौँला। अहिले यिनै जेनजी साथीहरूकै म मागको पक्षमा छु, किनकि म आन्दोलनमा गएको थिएँ, भिडमा फोटो भिडियोहरू मेरो पनि छ।
माग पुरा गरिदियो।
यद्यपि हाम्रो बालेन शाहज्यूले जेनजी उमेर कटेका साथीहरू नजानु होला भनेर भन्नुभएको थियो, म चाहिँ एउटा टाउको भए पनि धेरै देखियोस् भनेर गएकै थिएँ।
ऐक्यबद्धता यहाँले जनाउनु भएको थियो।
मलाई त्यही साथीहरूले इन्टरभ्यूहरू लिनुभएको थियो, म साथ समर्थन सहयोगका लागि गएको थिएँ, नैतिक रूपमा समर्थनका लागि। अरू एजेन्डाहरू के के छ त्यो नगर्ने कुरा अहिले
स्वागत सर, पार चाहिँ के लाग्यो? तपाईँले भने जस्तै जेनजीको माग पनि पुरा हुने, त्यो तपाईँले भने जस्तै पार चाहिँ के गरी लाग्थ्यो भन्नु त?
पार तत्कालै संविधानलाई निलम्बन गरेर अन्तरिम शासन विधान घोषणा गर्ने।
त्यो चाहिँ कसले गर्ने?
अब हेर्नुहोस्, हो त्यो कसले गर्ने भने जहिल्यै पनि त्यो को हो कसले गर्ने भन्ने प्रश्न चाहिँ संसारैभरिको अघि तपाईँले सुरुमा लिडमा भन्नुभएको छ युग परिवर्तन। त्यो युग परिवर्तन हो कि होइन भनेर मान्यता कसरी प्राप्त हुन्छ? त्यसको एउटै तरिका छ, संसारभरिको विश्वविद्यालयमा, कानुनको विश्वविद्यालयमा युग परिवर्तनको मान्यता दिएको हो कि सामान्य आन्दोलन मात्रै गरेको, जस्तो सिइओ हटाउने आन्दोलन होइन, पानी खान पाउनुपर्ने आन्दोलन मजदुरहरूले आफ्नो अफिसभित्र, यस्तो सामान्य आन्दोलन, सरकारको प्रधानमन्त्री हटाउने आन्दोलन मात्रै हो कि
युग परिवर्तनको बडा गजबको शब्द यहाँले युज गर्नुभयो।
युग परिवर्तनको हो? यो युगान्तकारी परिवर्तन, युग नै अन्तर ल्याउने परिवर्तन चाहिँ वास्तवमा भएकै हो, तर यसलाई वैधानिकता दिएनन् पूर्व न्यायाधीश र वकिलहरूले। किनभने कम्तीमा अरूलाई थाहा नभए पनि उहाँहरूलाई थाहा हुन्छ, युगान्तकारी परिवर्तन हुँदा चाहिँ भइरहेको संविधानभन्दा माथि आन्दोलनमा बगेको रगतलाई राखिन्छ। भइरहेको संविधानभन्दा माथि आन्दोलनको भावनालाई अक्षराङ्कित गरिन्छ। जस्तो 47 सालको संविधान आउँदा 19 सालको संविधान अन्त्य गरेर नयाँ प्रधानमन्त्री यसरी जेलमा भएको कृष्णप्रसाद भट्टराई ल्याउने भन्ने कुरो लेखाएको थिएन नि। तर हो त्यो काम गरियो एउटा सानो घोषणा गरेर। हो त्यो घोषणा आन्दोलनको भावनाको परावर्तन हो, त्यो चाहिँ संविधानभन्दा माथि हुन्छ भन्ने वैश्विक कानुन छ।
यति बेला समस्या के भइदियो भने त्यति बेला स्वागत सर, त्यति बेला ती सबै आन्दोलनहरूमा लिडर थियो होला, नेता थियो होला, यसपालि त भइदियो के भन्नुहुन्छ भने लौ लिडर चाहिँ को हो भनेर खोज्दा त पहिला आन्दोलनमा गएको एकजना व्यक्तिसँग अन्तर्वार्ता जो अहिले गुरुङ एकजना हुनुहुन्छ, गुरुङले चाहिँ प्लिज प्लिज
एकैछिन है प्लिज। मैले अघि भन्न आँटेको कुरा नि माफी चाहन्छु, त्यो कुरा एकदमै जरुरी छ है। यो अरूहरूले बुझ्नु भएन भने पनि सुशीला कार्कीज्यूहरूले चाहिँ बुझ्नुहुन्छ।
प्लिज
त्यो सिद्धान्तलाई ग्रन्डम थ्योरी भनिन्छ। ग्रन्डम थ्योरी यो विश्वभरिको कानुनको विश्वविद्यालयमा पढाइ हुन्छ। त्यसले के भन्छ भने नि, आन्दोलनमा अभिव्यक्त भावना संविधानभन्दा माथि हुन्छ, त्यसले भइरहेको संविधानलाई नै मान्छु भनौँ भने युगान्तकारी परिवर्तन हुँदैन।
भइरहेको संविधानभन्दा माथि आन्दोलनको भावना हो र त्यो भावना एउटा घोषणामा लेखियो भने त्यो घोषणा संवैधानिक छ कि असंवैधानिक छ भनेर परीक्षण गर्नै मिल्दैन संसदमा। हो, यो सिद्धान्त तपाईँको चाहिँ संसारको सबै कानुनको विश्वविद्यालयमा पढाइ हुन्छ, त्यो उहाँ सुशीला कार्कीजीले पनि पढ्नु भएको छ। अब यति भइसकेपछि के हुन्थ्यो होला? यति भइसकेपछि यो युवाहरूको आन्दोलनको भावना बमोजिम आउने चुनाव नै प्रत्यक्ष कार्यकारी प्रमुखका लागि हुन्थ्यो, भोटिङै त्यस्तो हुन्थ्यो कि। र यो हो, र यसले यो न्यायाधीशको पनि सम्पत्ति छानबिन गर्न सकिन्थ्यो।
त्यस्तो गराउन सकिन्थ्यो।
कानुनमा संविधानमा अहिले पाइँदैन, अहिलेको संविधान जीवित राख्दा न्याय परिषदले गर्छ, हेर्नु। तर अब बन्ने नागरिक सरकार हो कि होइन त? नागरिक सरकार अरू अवस्थाको अन्तरिम सरकारभन्दा शक्तिशाली हुन्छ। त्यो नागरिक सरकार शक्तिशाली किन हुन्छ भन्दा संविधानलाई निलम्बन गरेर आन्दोलनको भावनालाई अभिव्यक्त गरिएको घोषणा वा अन्तरिम शासन विधानबाट मात्रै चल्छ। त्यसले राष्ट्रपतिलाई पनि कारवाहीमा ल्याउन सक्थ्यो। अहिले युवाले चाहेको त्यस्तो थियो नि त। अहिलेसम्मका सबै क्रान्तिहरूमा यस्तो भएको छ। ग्रन्डम थ्योरी अनुसार आन्दोलनको भावना बमोजिम गरिएको अन्तरिम विधान बमोजिम चल्थ्यो। यहाँ चाहिँ त्यो हुनै दिएनन् पूर्व न्यायाधीश र वकिलहरूले। समस्या यहाँनिर हो र युवाको रगत पानी बनाइयो
तर ती सबै आन्दोलनहरूमा हाम्रो माग यो हो, पुरा हुनैपर्छ भनेर हिँडेको एउटा लिडर हुन्थ्यो होला, नेता हुन्थ्यो होला। यो पटक के भइदियो भने नि स्वागत सर, केही युवाहरू खास गरी एकजना त्यही गुरुङ अघि मैले भन्दै थिएँ, उहाँले म भोलिन्टियर भएर यहाँ आएको हुँ, हामी नेपाली भन्ने एउटा एनजिओ हो, हामी एनजिओ मार्फत थुप्रै विपत्तिहरूमा हामीले सहयोग गर्दै आएका छौँ, यहाँ पनि पानी, स्वास्थ्य उपकरण लगायतका सामग्रीहरू खास गरी फर्स्ट एडका कुराहरूका लागि सहयोग गर्न आएका हौँ भनेर भन्नुभएको थियो।
हो।
पछि आन्दोलनको नेतृत्वकर्ता नै उहाँ बन्नुभयो। सुरुमा जसले यो आन्दोलन छेड्यो उहाँहरू नै अहिले कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्ने परिस्थिति बनेको छ। तसर्थ अर्कोले अकुपाई गर्यो यो आन्दोलन भनेर भन्ने पनि बाहिर चर्चा सुनिन थालेको छ। अर्कोतर्फ प्रधान सेनापतिको हातमा निर्णय गर्न पाउने जति बेला अधिकार पुग्यो, नेपाली सेनाले पनि सुझबुझपूर्ण तरिकाले निर्णय गरेन, फेरि राष्ट्रपतिकोमै पुगायो, राष्ट्रपतिलाई नै सोधेर गर्यो। तसर्थ राष्ट्रपतिले सोध्ने भएपछि त एउटा पार्टीबाट आएको राष्ट्रपतिले गर्ने निर्णय त यस्तै यस्तै हुन्थ्यो भन्ने पनि हेरिएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
यो प्रश्नको दुईवटा पाटा, एउटा नेपाली सेनासँग सम्बन्धित, अर्को यो आन्दोलनमा त नेतृत्व थिएन नि भन्ने कुरा। बुढाहरूले सबै थोक म जान्दछु भन्थे, बाटो भएर ढाँट्थे, जान्न केही जान्दैनथे। अहिलेको पुस्ता इमान्दार छ, मलाई राजनीति केही थाहा छैन, संविधान थाहा छैन, के गर्नुपर्छ तपाईँहरूले गर्नुहोस् है भनेर सुम्पिए पूर्व न्यायाधीश वकिलहरूसम्म भएकालाई। अब यिनीहरूले उसले कस्तो खालको खोज्दैछ, चाहेको छ भन्ने कुरो यो सर्ट सिलाउने टेलर्सको दाइले त जान्नुहुन्छ, दिदीले त जान्नुहुन्छ, म यो सिलाउन जान्दिनँ तर कहाँ बिग्रियो भन्न जान्दछु नि, होइन र? अब त्यो प्रधान न्यायाधीश भइसकेकोसम्मको मान्छे वकिलहरूलाई चाहिँ उहाँहरूले हाइज्याक गरेर विश्वासमा लिनुभयो र गरिदिनु भयो के आन्दोलनको भावनाको विपरीत परिणाम ल्याइदिनु भयो।
त्यो युवाहरूको मनोभावना बुझ्नु भएन।
हो, उहाँहरूले षड्यन्त्रै गरेर अर्को बनाइदिनु भयो, नबुझ्न बरु क्षमा हुन्थ्यो होला। अब हो यो भएको हुनाले नेतृत्व त उहाँहरूले बनाइसक्नु भएको थियो त के यो पूर्व प्रधान न्यायाधीश वकिलहरूलाई हामी संविधान जान्दैनौँ, तर हामी यो चाहन्छौँ कि आउने चुनाव प्रत्यक्ष कार्यकारी होस्।
यो बुदाहरूमा कम्प्रोमाइज नहोस् भनेर पनि दिनुभएको थियो,
हो, अब आउने चुनाव प्रत्यक्ष कार्यकारीको होस् भनेर जसलाई विश्वास गरेर बनाएको उसैले धोका दिएर आउने चुनाव फेरि यिनै संसदीय दलका पुराना दलहरू बिचको नयाँ दल अब कुनै दर्ता भएर आउनुपर्छ होला, होइन?
अभ्यासमा जाने भयो। पक्कै।
समय छैन, यस्तो समय छ छोटो। अब हो यो गर्ने षड्यन्त्र किन गरेको पूर्व प्रधान न्यायाधीश वकिलहरूले? के नेतृत्व नभएको हो र त्यत्रो वार्ता गर्न उ गर्न त्यत्रो तपाईँको पूर्व प्रधान न्यायाधीश वकिलहरूसम्मलाई पठाएको थियो त? नेतृत्व तयार गरेको थियो, उहाँहरू इमान्दार हुनुहुन्थ्यो। हामी सबै थोक जान्दछौँ भन्दैनौँ, हामी जान्दैनौँ राजनीति संविधान, तर चाहेको कुरा प्रत्यक्ष कार्यकारी हो। न्यायाधीशको पनि सम्पत्ति छानबिन गर्ने गरेर त्यस्तो खालको सर्वशक्तिशाली नागरिक सरकार बनाउनुहोस् भनेर भनिदिएको थियो त।
हामीलाई मन्त्री पनि चाहिँदैन, तपाईँहरू नै गर्नुहोस्, तर यो चाहिँ गर्नुहोस्।
अनि यो गर्नुहोस् भनेको थियो त। अब अघि भनेको न्यायाधीशको न सम्पत्ति छानबिन गर्न सकिन्छ, न त्यही भ्रष्टाचारमै तपाईँको चाहिँ संलग्न भइरहेको एउटा पार्टीको होइन भ्रष्टाचारी राष्ट्रपतिसँग शपथ ग्रहण गरेर बस्नु परेको छ। अब हुँदा हुँदा यो विरुद्ध चाहिँ आवाज उठाउन, टाउको उठाउन, अदालतमा रिट हाल्न सबै पाइन्छ। संविधान निलम्बन भएको भए रिट हाल्न पाइँदैन थियो, बन्दी प्रत्यक्षीकरणको मात्रै पाइन्थ्यो।
बडा तर्कपूर्ण तरिकाले यहाँले त के भन्नुभयो भने युवाहरूको जे सपना थियो, युवाहरूले जे कल्पना गरेर यत्रो क्रान्ति गरे, त्यही क्रान्तिका बीचमा छिरेर यत्रो विध्वंस पनि गरे केहीहरूले, यत्रो ठुलो राज्यले नोक्सानी पनि बेहोर्नु पर्यो, जे हुन्छ भनेर नागरिकले गरेका थिए, त्यसो भए त त्यो सबै पानीमा मिल्यो।
अब हेर्नु यो हो हो पानीमा गयो। जो हामीले यो कुरा भन्दै थियौँ नि, हामीलाई त विरोधै विरोध मात्रै गर्न लाउनु भयो त उहाँहरूले। जे कुरा अहिलेसम्म नि हेर्नुहोस्, जति कुराहरू कानुन बमोजिम संविधान बमोजिमहरू उठाउँदै आएका छौँ नि हामीले, त्यो एउटै पनि मिस गएको छैन, एउटै पनि। अब यो हुन्छ यो हुन्छ यसकारण भनेर। अब अनुभव उहाँहरूको धेरै छ होला, यता विश्वविद्यालयीय अध्ययन त हाम्रो उहाँहरूको भन्दा धेरै नै छ होला कि होइन।
पक्कै पक्कै।
अब अध्ययनको आधारमा उहाँले ठिक छ अनुभव छ, तर अनुभव कस्तो छ भन्दा भ्रष्टहरूले बनाएको कानुनको प्रयोग गर्ने अनुभव मात्रै न छ, हो कि होइन?
केही मान्छेहरूले स्वागत सर एउटा रिट मात्रै हाल्यो भने यो सरकार ढल्छ पनि भनेका छन्, त्यसो हुन्छ?
भ्रष्ट व्यवस्थाको त्यो कुरा जीवितै किन राखियो? यो संविधान जीवित राखेर मैले भन्दै आएको थिएँ, संविधान उहाँहरूले चाहेको आउने चुनाव नै प्रत्यक्ष कार्यकारी प्रमुख छान्नका लागि भोट हाल्न पाउने व्यवस्था हो। यो यस्तो सर्ट बनाइदिनुहोस् भनेर कपडा ल्याएर दिएपछि तपाईँले पो जान्नु पर्यो त, नेतृत्व त अब तपाईँ हो नि। अघि मैले टेलर्सको जुन इक्जाम्पल दिएँ
त्यही भएन भनेर हिजो राति प्रधानमन्त्री कार्यालय बाहिर गएर युवाहरूले नाराबाजी गर्दै थिए, जसरी छिराएका हौँ उसै गरी लतार्छौँ भन्दै थिए।
हो, फेरि अब पहिला कसरी छिर्नु भएको थियो, भित्रै बसेर वार्ता गर्दै हुनुहुन्थ्यो सुरुमा, उहाँ नगई वार्ता हुँदैन थियो, अहिले भित्र छिर्न दिनु भएन, बाहिर उभिएर कराउनु पर्यो। भोलि बाहिर ढोकासम्म जान पनि पाइँदैन, किनकि यो जीवित छ नि त संविधान। त्यसपछि फेरि अब पक्राउ उहाँहरूलाई नै गर्नका लागि योजना बनाउँदै हुनुहुन्छ। कृपया जेनजी साथीहरू, जेनजी भनेको फेरि तपाईँ मात्रै होइन है, 1997मा जन्मिएदेखि अहिलेसम्मका हर एक काङ्ग्रेसको घरको, माओवादीको घरको, राप्रपाको घरको, रासोपाभित्रको तपाईँको चाहिँ यो चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानको सबै सङ्गठित असङ्गठित दल अभियान सबैका घरका परिवारका मान्छेहरू सबै जेनजी हुन्। अब यो जेनजी पुस्ता चाहिँ मान्छे जन्मेको होइन, जेनजी पुस्ता चाहिँ जब नेपालमा दलहरू जन्मिए त्यति बेला जन्मिएको। 1990मा दलहरूको व्यवस्था आयो, त्यसको 7 वर्षपछि जन्मिन थालेकाहरू 97मा। त्यति बेला नेपालमा मान्छे जन्मिँदैन थियो, काङ्ग्रेस जन्मिन्थ्यो, एमाले जन्मिन्थ्यो, माओवादी जन्मिन्थ्यो, राप्रपा जन्मिन्थ्यो, होइन, मधेसवादी जन्मिन्थ्यो, जनजातिवादी जन्मिन्थ्यो।
पक्कै जसको घरमा जन्मियो त्यही पार्टीको जन्मियो।
फलानाको घरमा जन्मियो भनेपछि नाति नातिनी के हो, काङ्ग्रेस भन्थ्यो पहिल्यैदेखि।
अब 16 वर्षपछि भोट बढ्यो हाम्रो।
म होइन भन्दाखेरि पनि समाजले पहिल्यै ठप्पा लगाइदिन्थ्यो। हो, त्यस्तो समाजले पहिल्यै ठप्पा लगाइदिएको जेनजी जेनेरेसनले म त्यो होइन, म देशभक्त हो, म राष्ट्रभक्त हो, म स्वतन्त्र नागरिक हो भनेर आउन यत्रो वर्ष लाग्यो, 28 वर्ष। हेर्नुहोस्, यो जेनजी साथीहरू भनेको केवल अहिले यहाँ देखिएको नेतृत्व भन्दै आएको मात्रै होइन नि, जो नेतृत्व भन्दै आए उनीहरूको सबैको फोटो देउबा, प्रचण्ड, ओलीसँग देखियो, तर जो मरे उनको फोटो कहीँ पनि कुनै नेताहरूसँग छैन। मरेकाहरूको फोटो कुनै नेतासँग देखिएन, बाँचेकाहरूको मात्रै देखियो, बाँचेकाको मात्रै देखियो।
तर जो अहिले नेता हुँ भनिरहेका छन्,
यो फेरि अहिले मात्रै होइन, 46मा पनि यस्तै हुन्थ्यो, 36मा पनि यस्तै हुन्थ्यो, 7 सालमा पनि यस्तै हुन्थ्यो। मर्नेहरू मरिरहन्थे। जो जो जहाँ जहाँ कोही एनजिओमा, कोही पार्टीहरूको भ्रातृ सङ्गठनको चुनाव लडेका मान्छे बाँचेर, अब हेर्नुहोस्, गोली लागेर मर्नबाट जोगिएकाहरू जो हस्पिटलमा भेटिनुभयो उहाँहरू के भन्दै हुनुहुन्छ? प्रदेश सरकार पनि खारेज गर्नुपर्छ, हामीले प्रतिनिधि सभा मात्रै भनेको होइन, भ्रष्टाचार त्यहाँ झन् धेरै छ, प्रधानमन्त्री जाँदा भन्नुभयो।
हामी त्यसैका लागि लडेका हौँ।
ती मरेकाहरू सबै बाँचेका भए उनीहरूको रियल आवाज आउँथ्यो जेनजीको। प्रदेश सरकार मर्नबाट अलिअलि गरेर जोगिएका हुन् नि त, हस्पिटलमा भएका उनीहरू सबै प्रदेश सरकार भङ्ग गर्नुपर्छ भन्दैछन् त। आउने चुनावै तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारीको हुनुपर्छ, संविधान मतलब छैन, पहिला त्यो हो अन्तरिम शासन विधान जारी गरेर त्यो टेक्निकल्ली भन्न जान्नुहुन्न, कतिले कतिले त जान्नुहुन्छ, भन्नु पनि भयो, मैले यस्तै सुने। रियल आवाज त त्यो छ, त्यहाँ छ,
त्यो हुने सम्भावना छ।
अब त्यो बाहेक अन्यत्र जाँदैन। अब हेर्नुहोस्, म दुःखपूर्वक भन्छु, युवा साथीहरूको यो भावनालाई यसरी षड्यन्त्रमूलक ढङ्गले यिनै दलहरूलाई बचाउने ख्यालको अब चुनाव हुँदैछ र यिनीहरूकै पक्षमा हुने गरिकन गर्नै पर्ने भ्रष्टाचारको अनुसन्धान नगर्ने गरिकन जोगाइएको छ। यही संविधान जोगाएको कारणले राष्ट्रिय सभा बाँचिरहेको छ। अहिले पनि राष्ट्रिय सभाका सांसदहरूको तलब भत्ता पाकिरहेको छ, संसद नबसे पनि दिनै पर्छ हरेक महिनाको। हेर्नुहोस् है, यो के गरेको, यस्तो षड्यन्त्र किन गरिदिएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, अधिवक्ता हुनुहुन्थ्यो त ओम प्रकाश अर्यालज्यू, किन षड्यन्त्र गर्नुभयो यो युवा पुस्ताको भावना विरुद्ध? उहाँहरूको कुनै पनि चाहना थिएन राष्ट्रिय सभा जीवित राखेर। अनि अघि भन्नुभयो जस्तो प्रतिनिधि सभा विघटन गर्न, पुनर्स्थापन गर्न पाउने गरिकन सर्वोच्चमा रिट हाल्न पाउने, त्यो नै नपाउने गरिकन 6 महिना यति छोटो समय छ, अदालतको आदेश आदेश आउने गर्ने कल्पना नगरिकन सिधा काम गर्न पाउने पो चाहना थियो त, होइन र? तर किन रोक्ने षड्यन्त्र जीवितै राख्नुको, संविधान जीवित राखेर? यो युगान्तकारी परिवर्तनमा यस्तो हुँदैन। संसारमा कहीँ पनि युगान्तकारी परिवर्तनमा जीवित संविधानलाई राखेर संविधानको चाहिँ धारा टेकेर भनेर आन्दोलनको भावना कुल्चिने छुट कहीँ पनि हुँदैन। ग्रहणम प्रिन्सिपल भनेको यही हो। के पढ्नु भएको थिएन? चिट चोरेर पास गरेको भने मलाई भन्नु केही पनि छैन। जसले ग्रहणम थेरी पढेको हुन्छ, हान्स केल्सन, उसलाई थाहा हुन्छ यो।
जसले नागरिकले आज मन्त्री परिषद विस्तार भइसके पछाडि ओहो ल यति राम्रो मान्छे, हेर त कुलमान घिसिङलाई अस्ति भर्खरको सरकारले फालेको 7 महिनामा ठ्याक्कै ऊर्जा मन्त्री, यस्तो राम्रो अर्थविद रामेश्वर खनाल, यस्तो ज्ञातालाई अर्थमन्त्री, यस्तो राम्रो मान्छेलाई लिएर आएर अहिले कानुन जानेको, कानुनको विज्ञ बालेन शाहको कानुनी सल्लाहकार भएको मान्छे कानुन मन्त्री बनाएर ल्याए, गृहमन्त्री बनाएर ल्याए, अब त क्याक्क नहुने भयो भनेर नागरिक त त्यति कुरामा आशाको दियो सञ्चार गरिरहेका छन्। त्यति कुरा यहाँ आउनुभन्दा पहिला मलाई पनि केही न केही त भयो भन्ने लागेको थियो। जब तपाईँले यत्रो पृष्ठभूमि बाँधेर नागरिकको त्यो रगतले केवल 3 जना मन्त्री फेर्न खोजेको थियो त भन्ने अवस्थामा ल्याइदिनु भयो।
तात्विक रूपमा त कुनै पनि परिवर्तन भएन त। युगान्तकारी परिवर्तन पहिला परिवर्तनको सुनिश्चितता हुन्छ। भइरहेको संविधान बमोजिम कानुन इत्यादि होइन, चुनाव पहिला सुनिश्चितता खोइ त।
यो सरकार बनेपछि अब अकुत सम्पत्ति आर्जन गरेका शेरबहादुर देउवा जेल जान्छन्, केपी शर्मा ओली जसले त्यत्र मान्छे मार्नका निम्ति प्रहरीलाई आदेश दिए तिनी जेल जान्छन्, डलर जलेर त्यत्रो घरभरि खरानी भयो पुष्पकमल दाहाल प्रचण्ड के ती जेल जान्छन्?
तर म उहाँहरूलाई
अब
जाने कुराका लागि सर्वशक्तिशाली तपाईँको चाहिँ छानबिन आयोगहरू समेत प्रयोग गरेर जारी गरेको विज्ञप्तिमा भनिएको छ कि विज्ञप्तिमा तिम्रो काम खालि चुनाव गराउने हो मात्रै लेखिएको छ। संविधान यही छ। तपाईँले अघि मैले भने जस्तो अन्तरिम शासन विधान जारी नगरिकन कहाँबाट त्यो अधिकार प्राप्त हुन्छ सरकारलाई? यसैले त संविधान मार्नु पर्थ्यो वा नमारिकन निलम्बनमा राख्नु पर्थ्यो। र यस्तो अधिकार त्यो नागरिक सरकार पनि भनेको छैन, यसलाई अन्तरिम सरकार भनेको छ। अन्तरिम सरकार एकदमै प्रोभिजनल गभर्मेन्ट। प्रोभिजन के छ यसको? चुनाव गराउने, अरू नयाँ अध्यादेश ल्याउने, कुनै के के कानुन बनाउन थाल्ने होइन भनेर भन्यो। यसैले षड्यन्त्र गरियो। म कानुनको विद्यार्थी हो। संसारमा कहीँ पनि तपाईँले सर्वशक्तिशाली नागरिक सरकार भनिदिनु भयो भने र त्यसले युग परिवर्तन गर्ने हो भने भइरहेको संविधानले गर्ने व्यवधानका पाटा जति हुन्छन् त्यसलाई निलम्बन गर्नु पर्थ्यो।
भनेको यत्रो आन्दोलन भएपछि पनि अब यी भ्रष्टहरू थुनिँदैनन्।
भ्रष्टहरू थुनिनुपर्छ, थुनिनु पर्छ भन्ने युवाहरूको माग थियो। अहिले तत्कालै संविधानलाई ध्यान नदिनुहोस्, कानुनलाई ध्यान नदिनुहोस्, संविधान बाँचेको छ नभन्नुहोस्, पक्राउ गर्नुहोस् तत्कालै। तर तपाईँले जब संविधान यो बाँचेको छ भन्नुभयो नि, मैले भने त प्रदेश सांसदहरूलाई संसद आह्वान गरिदियो भने सभामुखको अनुमति बिना पक्राउ गर्न सक्नुहुन्न त आफै लेख्नु भएको छ त कानुनमा।
संविधान अलिकति ढलफल गर्यो भने त विदेशीको यहाँ बुट बजारिन सुरु हुन्छ अरे, चलखेल सुरु हुन्छ अरे, त्यो त गर्नै हुँदैन अरे।
अनि त्यस्तो किन नभएको होला त 47 सालको संविधान ल्याउने बेलामा? त्यस्तो किन नभएको होला त 62-63 को समयमा संविधान निलम्बन गरिदिएर अर्को घोषणा, एउटा घोषणाले देश चलाउँदा? एउटै कारण छ, युवाहरूलाई अवमूल्यन गरियो, बुढाहरूले गरेको आन्दोलनमा चाहिँ त्यस्तो भयो, अहिले भएन भन्ने यति मात्रै कारण हो, षड्यन्त्र थियो त्यहाँभित्र। अब त्यसो फेरि फर्किनुहोस् उतैतिर।
निष्कर्ष निकाल्न सकिन्छ स्वागत नेपालसँगको यो यत्रो संवादले युवाहरूको त्यो रगत साँच्चीकै जे योजनाका साथमा तिनीहरू सडकमा आए, जे उद्देश्यले सडकमा आए, त्यो कलिलो बच्चा, भर्खरको बच्चा विद्यालयको झोला बोकेर बाआमालाई छलेर देश परिवर्तनका लागि म पनि होमिन्छु भनेर सिंहदरबार नजिकै पुग्यो, संसद भवन नजिकै पुग्यो, यहाँ भ्रष्टहरू मात्रै बस्छन् भनेर संसदको गेट अगाडि गएर चिच्यायो, मुख आँ गर्न पाएको थिएन, गोली ठोकेर मारियो, त्यो पनि मऱ्यो, त्यसको सपना पनि मऱ्यो।
अब हेर्नुहोस्, त्यो सपना मर्यो, पानी खान नपाइकन मर्यो, दिनभरि रापमा तापमा उसमा दौडिएर सारातिर एक हिसाबले चाहिँ जसले यसरी यो सम्पूर्ण उहाँहरूले अपराध भन्नुभयो, अहिले पूर्व प्रधान न्यायाधीश र वकिलहरूले अपराध भन्ने मुद्दा लाउन खोज्दै हुनुहुन्छ, त्यही अपराध उहाँहरूले जेलाई भन्नुभयो त्यसैको कारणले आज मन्त्री प्रधानमन्त्री हुनुभयो र त्यसैलाई जेल हाल्नलाई अहिले सूचना जारी गर्दै हुनुहुन्छ। कति दुःखद छ हेर्नुहोस्। अब त्यसले त्यति दौडा दौडी त्यस्तो गर्मीमा आएर कतै अब एकछिनपछि जल्दै गर्ने त्यो पानी एउटा कोकको बोतल निकालेर त्यो खाँदाखेरि चोरीको अभियोगमा अहिले मुद्दा हालेर जेल पठाउन खोज्दै हुनुहुन्छ।
तर ठुला ठुला संरचनाहरू जसरी घुसपेट गरेर जलाइयो उनीहरूलाई त फेरि पक्राउ गर्नुपर्ने स्वाभाविक पनि छ।
घुसपैठ भन्ने शब्द यो घटनामा सबैभन्दा पहिलो पटक प्रयोग गर्ने को हो? केपी शर्मा ओली। सबभन्दा पहिलो उहाँको स्पेसल अफिसियल स्टेटमेन्टमा घुसपैठ भयो भनेर आयो। घुसपैठ भयो कि भएन कसलाई थाहा हुन्छ? आयोजकलाई थाहा हुन्छ। आयोजकलाई थाहा छैन भने कसलाई थाहा हुन्छ? घुसपैठियालाई थाहा हुन्छ। दोस्रो बाहेक तेस्रोलाई थाहा हुँदैन घुसपैठ भयो कि भएन भन्ने कुरो। आयोजकले भनेकै छैन, बाहिरियाले भन्यो केपी ओलीज्यूले। अब केपी ओलीले घुसपैठ भयो भन्ने कसरी थाहा पाउनुभयो? उहाँ आफै घुसपैठ गराउँदै हुनुहुन्थ्यो, किनकि योभन्दा अगाडि पनि चैत्र 15 को कार्यक्रममा पनि उहाँले औपचारिक रूपमा मान्छे मारेर आऊ भनेर निर्देशन दिनुभएको थियो।
चैत्र 15 गते
मैले भिडियो तपाईँकै च्यानलमा हेरेको हो। बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर उहाँले भन्नुभएको मैले अदालतमै प्रस्तुत गरेको छु त्यो भिडियो। उहाँहरूको त त्यो शैली नै हो। अब घुसपैठ एउटा दिनभरि तपाईँको आन्दोलन त जनताको काम गर्न गएको, खेतमा काम गर्न गएको थियो, उसलाई अपराधी भन्ने, 17,000 मार्नेवालालाई केही नगरेर अहिले एउटा कोकको बोतल निकालेर खाँदै गर्नेलाई चोरीमा मुद्दा लाउने,
टिभी नै बोकेर पनि हिँडे, फेरि सोफै बोकेर हिँडे,
सोफा बोकेर हिँडे, टिभी बोकेर हिँडे,
सीसीटिभी फुटाले,
त्यस्ताहरूलाई सही जेनजी साथीहरूले यसो छ, मान्छेभित्र राखेर आगो लगाएको विषय चाहिँ अर्को छ है, म आउँछु फेरि।
मान्छेभित्र राखेर आगो लगाइदिए। प्लिज
त्यहीँनिर असल जेनजी साथीहरूले थप्पड लाउँदै गरेको पनि हामीले देख्यौँ
प्रतिरोध गर्दै थिए, हामीले सक्दै सकेनौँ बचाउनुहोस् भन्दै पनि थिए।
हो। अब त्यहाँभित्र के पनि छ फेरि भने त्यहाँ कतिलाई थाहा भएन, मैले पछि बुझेँ, अर्कै कपडा लगाएर पनि आफ्नै घरको छिमेकीको घरको पनि सामान निकालिदिएको पनि रहेछ फेरि कसैले। हेर्नुहोस् है, अब यो मात्रै होइन है, सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले हामीले हेर्नुपर्ने, अहिले हामी यतातर्फ जाने नै होइन, जाने कहाँ हो भने यो भ्रष्टाचार विरुद्धको छानबिन एक नम्बर, दोस्रोमा मात्रै आन्दोलनको
ए ओके,
पहिलो त्यहाँ हो।
पहिला भ्रष्टाचारीलाई सात युवाहरूको आवाजलाई छोप, त्यसपछि बल्ल ती यो आन्दोलनमा घुसपेट जे भयो भनिएको छ, जो जो आपराधिक क्रियाकलापमा संलग्न भए प्रहरीलाई थिची थिची पनि मारे, बाटोमा प्रहरीको पोसाकको इल्लीबिल्ली उडाइयो, प्रहरीहरूलाई खेदी खेदी लखेटियो, तिनीहरूलाई त्यसपछि छोप।
हो, किनभने हो पहिलो राष्ट्रपतिकै भ्रष्टाचारको छानबिन संविधान मानेकोले गर्न दिएन। पहिलो कर्मचारी न्यायाधीशहरूको पनि छानबिन संविधान मानेकोले गर्न दिएन।
पहिलो, यो उपलब्धि विरुद्ध हुन सक्ने धोखाधडी इत्यादि प्रदर्शन के के व्यवधानहरूलाई रोक्ने उपाय संविधान जीवित राखेकोले हुन दिएन। अब त्यसपछि यो छानबिनहरू सबै पहिला गर्नुपर्ने आन्दोलनमा सहभागी हुनुभन्दा पहिलाका पहिलाका शासकहरू प्रशासकहरू को भ्रष्टाचारको छानबिन सकेर मात्रै आन्दोलनको विषयमा छानबिनमा आउने हो।
यताबाट उता जाने होइन, उताबाट यता आउने हो।
हो, गर्ने त्यो हो एक नम्बर। तर साथीहरू, तपाईँहरू किन्चित चिन्तित नहुनुहोस्, तपाईँहरू निर्दोष हुनुहुन्छ, तपाईँहरू इमान्दार हुनुहुन्छ देशका लागि। तपाईँहरूले आफैले सरकारमा पठाएकाहरूले नै तपाईँहरूलाई चाहिँ पहिला कर्यापझाप बनाएर अब पुराना बुढा नेता र दलहरूलाई सहयोग गर्दैछ अहिलेको सरकारले। तपाईँहरू विरुद्ध छ्यापछ्याप्ती सूचना जारी गरेर हरेक साथीहरू, हामीले पहिल्यैदेखि तपाईँहरूलाई भन्दै थियौँ यो सन्दर्भमा तपाईँहरूलाई खतरा छ, कानुनी हिसाबले सबै हिसाबले हामी सहयोग गर्न चाहन्छौँ, तपाईँहरूलाई निःशुल्क रूपमा हामी सहयोग गर्न चाहन्छौँ
आन्दोलनमा आएका युवाहरूलाई सरकारले खोज्न छोप्न खोज्दैछ, तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ?
आएकाहरूलाई। हो, यद्यपि हामीले यही कुरो सम्झाउँदा हामीलाई तपाईँहरूले आफ्नो विरोधी पनि ठान्नुभयो कतिपय अवस्थामा। मलाई थाहा छ तपाईँहरूको उमेर समूह यो सबैको कारणले पनि कतिपय अवस्थामा तपाईँ ज्यान दिन पनि उत्तेजित भएर जानुभएको छ कतिपय अवस्थामा, र तपाईँ त्यहाँबाट कतिपय सामानहरू, एउटा मैले देखिरहेको थिएँ उमेरगत प्रवृत्ति हो के, एकजना नानीले त्यहाँबाट टेडी बोकेर हिँड्दै गरेको त्यो एउटा हो, उहाँले अर्कै एउटा मूल्यवान कुनै चिज ल्याएर जानुहुन्थ्यो होला नि त।
गुडिया
मलाई एकदम भित्र मनमा लागेको के, हेर्नुहोस् त त्यो नानी अरूतिर कस्तो होइन एग्रेसिभली गरिरहेछ।
आन्दोलनमा जङ्गिँदै थिइन्, चिच्याउँदै थिइन्, कराउँदै थिइन्।
मैले चाहिँ यसलाई साइकोलोजिकल्ली कसरी हेरेँ भने उहाँले अरू नै अर्कै कुनै मूल्यवान कुराहरू लिएर जानुहुन्थ्यो होला नि त। एउटा गुडिया लगेको छ, त्यो नानीको उमेरगत समूह यो सबै कुरा होइन, एउटा छोरी मान्छे भएको हुनाले उहाँलाई त्यसले आकर्षण गर्यो। हेर्नु हो, मलाई थाहा छ युवाहरू आफै चिट चोर छन् र नेतालाई चोर भन्छन्। मलाई थाहा छ व्यापारी आफै चामलमा ढुङ्गा मिसाउँछ र नेतालाई नै चोर भन्छ। मलाई थाहा छ एउटा किसान आफै दुधमा एक मुठी भए पनि पानी मिसाएर बेच्छ र नेतैलाई चोर भन्छ। आचार भ्रष्ट नै भ्रष्टाचार हो। हाम्रा आचरणहरू सबैका केही भ्रष्टाचारपूर्ण छन्। हामीले आधी घन्टाको अन्तर्वार्ता भनेर 45 मिनट लम्ब्यायौँ भने यो पनि समयमाथिको भ्रष्टाचार हुन्छ,
पक्कै।
होइन, दर्शकमाथिको पनि हुन्छ। अझ लाइभ कार्यक्रम टेलिभिजनको हो भने त त्यो झन् धेरै हुन्छ। समय जनताको किन्ने बेच्ने, समयमाथि शोषण गर्ने कुरा, भ्रष्टाचार सबैतर्फ हुन्छ। तर प्रवृत्तिगत रूपमा कतिपय अवस्थामा आउने बच्चा बच्चीहरूले गर्ने एउटा उमेर समूहले, म धेरै लामो समयसम्म फ्रान्सका लेखक रिचार्ड मोर्ले दाइजीको नेपालमा छापिने आर्टिकलहरूको अनुवाद गर्ने काम गरेँ। अहिले फ्रान्समा हुनुहुन्छ ददी सापकोटाजी, यो सुन्नुभयो भने फ्रान्समा हुनुहुन्छ, उहाँले सम्पर्क गराइदिनु भएको। उहाँका लेखहरू मैले झन्डै 2 वर्ष जति अनुवाद गरेँ नेपालका राष्ट्रिय दैनिकहरूमा। उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो, नेपाल मात्रै संसारमा एउटा यस्तो देश हो जहाँ कति रुपैयाँ भ्रष्टाचार गर्यो भनेर सजाय हुन्छ, कुन तहको मान्छेले गर्यो भनेर हुँदैन, बिगो तोक्ने कुरामा। उहाँको त्यो यस्तो फाइन्डिङ थियो, म अहिले पनि सम्झिन्छु, त्यो लेख यहीँ छ मसँग, हेर्नु। रिचार्ड मोरले लेख्नु भएको त्यो आर्टिकल नेपालको सन्दर्भमा है। हामी कहाँ त्यो एउटा गुडिया लिएर जाने नानी, उहाँको उमेर हेर्नु पऱ्यो कि होइन, लिङ्ग पनि हेर्नु पऱ्यो कहिलेकाहीँ, प्रवृत्तिगत। त्यस्तो बिचमा पनि उहाँ रमाउन खोज्दै हुनुहुन्छ अलिकति, यद्यपि त्यो त्यहाँबाट लिएर जाने कुरा गलत हो, तर तपाईँले त्यो कुन उमेर समूहकोले गर्यो, त्यहाँ ज्यान पनि त उहाँको जान सक्थ्यो नि। तपाईँले पहिला उहाँलाई टार्गेट गरेर अहिले पूर्व प्रधान न्यायाधीश र वकिलहरूले सूचना जारी गरेर पक्राउ गर्ने हो। यो बिचमा यसरी सूचना आएपछि धरौटीमा त छोड्छ होला भनेर भन्दा पनि धरौटी तिर्न पनि पैसा छैन भनेर आत्महत्या गरेको कुरा अहिले सामाजिक सञ्जालमा आइरहेछ। म यसपछि बढी चिन्तित भएँ।
कसरी यस्तो प्रधान न्यायाधीश वकिल भइसकेका मान्छेहरूले यति अन्याय गरेर जसको रगतको पोखरीबाट पौडी खेल्दै प्रधानमन्त्री मन्त्री हुन जानुभयो उसैलाई पहिला पक्राउ गर्ने र भ्रष्टाचारी राष्ट्रपतिबाट शपथ ग्रहण गर्ने कसरी गर्न सक्छ? यस्तो हुन सक्दैन। यसलाई बरु माफी हुन्छ, मसँग आउनुहोस्, मुद्दा म लड्छु। फ्रान्समा एउटा मुद्दा थियो, हेर्नुहोस्, मैले लामो समय पत्रकारिता गरेँ, त्यति बेला फाइन आर्टको एउटा रिपोर्टिङ गरेको थिएँ। एउटा चोरले संसारको तपाईँको विभिन्न कलाकृतिहरू महत्त्वपूर्ण, एउटा होटेलमा काम गर्ने वेटर, त्यो सबै उसको वर्षभरिको पैसा विमान टिकट खरिद गर्न खर्च गर्दो रहेछ।
ए
अनि गएर त्यो कलाकृतिहरू चोरेर जहाँ जहाँ एक्जिबिसन हुन्थ्यो त्यहाँबाट लिएर कुन कुन जुक्तिले ल्याएर आफ्नो घरको अन्डरग्राउन्डमा विभिन्न महादेशको फेरि ती सबै हराउँदै हराउँदै जान थालेपछि पछि प्रहरीले पत्ता इन्टरपोल लगाएको थियो।
राख्दो रहेछ।
त्यसका लागि उनले के भने भने म कलालाई यति धेरै प्रेम गर्छु, यति धेरै माया गर्छु, तर त्यो एकदमै महँगो छ, म किन्न सक्दिनँ, म हेरिरहन चाहन्छु। के त्यो कलाकृतिको रसास्वादन गर्न पाउने अधिकार धनी मान्छेहरूलाई मात्रै हो?
बडा गजब।
मैले त्यो चोरेर भन्नुहोस्, चोरेर भए पनि लिएर आएर यहाँ अन्यत्र लगेर बेचेर पैसा कमाउने उद्देश्य राखेको छैन। चोरीको उद्देश्य जहिले पनि अर्काको सम्पत्तिबाट नाफा कमाउने, फाइदा कमाउने हुन्छ। मैले त एकै ठाउँमा सङ्ग्रह गरेको छु, संसारभरि विभिन्न महादेशमा गएर खर्च गरेर हेर्नुभन्दा यहीँ आएर सबैले हेर्न पाउँछन्, हेरुन् न। मैले पनि यसलाई केही गरेको छैन, म खालि प्रेमपूर्वक म दिनभरि वेटरको काम सकेर आएर अनि हेरिरहन्छु।
यिनलाई हेरिरहन्छु।
यस्तो राम्रो हेर्नु, म आफैले गरेको है त्यो रिपोर्टको। यो चाहिँ रमेश विष्ट पत्रकार महासङ्घको उहाँ अस्ति हो, उहाँले रेडियो सगरमाथामा क्यानभास भन्ने कार्यक्रम चलाउँदा मैले त्यहाँ पनि अनुवादै गरेर यो रिपोर्ट बनाएको।
तत्कालीन पूर्व अध्यक्ष
हेर्नु, मैले त्यहाँ रेडियो सगरमाथा पनि हप्ताको एक दिन कार्यक्रम चाहिँ गर्थेँ उहाँसँगै हो।
यो चोरीको कुरालाई उमेरले यसले हेर्नुपर्छ भन्ने प्रसङ्ग यहाँनिर भयो।
अनि त्यसपछि प्रहरीले के गरिदियो त्यहाँ, उसको इन्टेन्सन चाहिँ परम्परागत रूपमा चोरी गर्नेहरूको चोरी होइन, यो छ उसको इन्टेन्सन भएर उसलाई सजाय माफी गर्ने गरिकन अभियोजन गरेको थियो।
उसको आम्दानी, उसको इच्छा।
हो, उसले त्यसबाट फाइदा कमाउन खोजेको छैन। अब के यी नानी चोरी नै गर्ने भने अरू सजिलो ठाउँमा जान्थेन होला नि त। ज्यानको बाजी थापेर छातीमा गोली थाप्न पनि तयार भएर अनि त्यहाँ गएर चोर्न गएको हो त परिस्थिति इत्यादि। अनि यसमा तपाईँको सूचना जारी गरेर प्रधान न्यायाधीश भइसकेकोहरूले, वकिलहरूले पहिला यहाँ पक्राउ गर्ने कि पहिला रामचन्द्र पौडेलको त्यो स्वास्थ्य उपचार खर्च राज्य कोषबाट लुटेर लगेको फिर्ता गर्ने, पहिला त्यहाँबाट सुरु गर्नुपर्छ, अनि मात्रै यो हो। हामी छौँ तपाईँहरूका लागि। यसरी आत्महत्या गर्ने बाटोतर्फ नजानुहोस्, निराश नहुनुहोस्। यो राजनीतिक विचारका कुरा पछि गरौँला, अहिले तपाईँहरूकै मागमा मात्रै केन्द्रित हौँ न, तपाईँहरूकै मागमा मात्रै केन्द्रित हौँ। ल ठिक छ, केही फरक अरू त हुन्छ विचारका कुराहरू, तर हामी तपाईँहरूलाई जोगाउन चाहन्छौँ।
स्वागत सर। यो आन्दोलनमा आम नागरिकले सुनिराखेको कहिलेकाहीँ तर नपत्याएको, त्यस्तो पनि होला र भनेर कल्पनासम्म नगरेको केही दृश्यहरू देख्नुपर्ने परिस्थिति बन्यो। तपाईँ हाम्रा गाउँका घरभन्दा एकदमै ठुला पैसाका चाङ, घर जलेर सकिँदा पैसाको चाङ जलेर नसकिएको त्यो दृश्य देख्नुपर्ने परिस्थिति बन्यो। तिनैलाई हाम्रा शासकले, जसले हाम्रा निम्ति नीति नियम कानुन ऐन बनाइदिइरहन्थे, हाम्रा लागि हाम्रो भविष्यको सुन्दर सपना बाँडिरहन्थे, तिनीहरूलाई नै आदर्श मानेर बसिरहे। यसलाई चाहिँ यहाँले नयाँ दृश्य देखियो भन्ने हिसाबले लिनुभएको छ कि थाहा थियो यहाँलाई?
भलिभाँति थाहा थियो, प्रशस्त थाहा थियो पहिलेदेखि। यसै भएको हुनाले पेपरलेस मनी, भर्चुअल करेन्सीतर्फ हामी जानुपर्छ, यो धेरै अगाडि माग उठाएको हो। अर्को विषय, 1000 र 500 को नोटलाई डिमोनिटाइजेसन गरिदियो भने, विमुद्रीकरण गरिदिने हो भने, यो माग पनि धेरै अगाडिदेखि हामीले उठाएको हो, यो गरिदिएको थियो भने
गर्ने उनीहरूले आफ्नो घरभरि पैसा छ कसरी गर्नु?
हो, कारण यो रह्यो। अब अर्को कुरा
बडा रोचक प्रसङ्ग यहाँनिर रोकेर मैले यहाँलाई भने,
प्लिज,
अधिकांश नेताहरूले यस्तो हुँदैछ भनेपछि सपरिवार घर छोडेर निस्किएछन्, तर केही नेताहरू नेपाल आर्मीले हामी तपाईँहरूलाई सुरक्षा दिन सक्दैनौँ, ट्रक पठाउँछौँ, तपाईँहरू कृपया सपरिवार आर्मीको सुरक्षामा आउनुहोस् भनेर भन्दाखेरि पनि बरु मर्ने परे घरमै मर्छौँ, सुरक्षा दिन सक्छस् भने यहीँ आएर दिए, हामी आउँदैनौँ भनेर भनेछन्। तिनको घरमा पछि कुटपिटको घटना पनि भयो। खास गरी पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र बहालवाला परराष्ट्र मन्त्री आर्जु राणा देउवा, उहाँहरूमाथि कुटपिटको घटना पनि भयो र उहाँहरूको घरबाट त्यो मान्छेहरूले भन्नेहरूले अर्बौँको सङ्ख्यामा भन्छन्, कतिको सङ्ख्यामा त्यो रकम जल्यो भनेर भन्न सक्ने अवस्था छैन। बङ्कर पनि छ, बङ्करभित्र पनि पैसा जलेका छन् भनेर समाचारहरू बाहिर आइरहेका छन्। उहाँहरू चाहिँ ज्यानको भन्दा धनको मायाले घर बस्नुभएको।
हो, यो कसरी यस्तो भयो? सम्पत्तिप्रतिको दृष्टिकोण जब राजनीति गर्नेहरूमा आध्यात्मिक दृष्टिले स्पष्ट हुँदैन त्यति बेला यस्तो हुन्छ। सम्पत्ति मान्छेलाई कति चाहिने हो हाम्रो उपनिषदले भन्छ। सम्पत्ति तपाईँको क्रिया गर्दाखेरि पिण्ड दिने छ भने पिण्ड दिने, अरू प्रक्रिया छ भने अरू प्रक्रियामा लाग्ने खर्च सन्ततिको सम्पत्तिबाट गर्नु हुँदैन। त्यति चाहिँ सञ्चय गरिदिएर जानुपर्छ, त्यति मात्रै। अरू सन्तानले आफै गर्छ। यसैले के भन्छ भने यदि पुत्र कुपुत्र स्यात् व्यर्थ ही धन सञ्चय, यदि पुत्र सुपुत्र स्यात् व्यर्थ ही धन सञ्चय।
पक्कै
सन्तान सपुत छ भने केही गर्नै पर्दैन, आफै गर्छ।
किन चाहियो सम्पत्ति, कमाउँछ,
कपुत छ भने जति कमाइदिनुहोस् त्यो पनि खतम गर्छ।
नष्ट गरिहाल्छ,
त्यसैले क्रिया गर्दा लाग्ने खर्च चाहिँ उसलाई बेहोर्न नलाउनुहोस् है, आफै त्यति चाहिँ छोडिदिएर जानुहोस्। यति क्लियर भइसकेपछि अरू केही सोच्नै पर्दैन थियो। जसले यस्तो सोच्छ उसकै फेरि नाश नहुने सम्पत्ति आउँछ फेरि। यो बडा इन्ट्रेस्टिङ छ फेरि। जसले यो सोचेर क्रमागत ढङ्गले बिस्तारो आफ्नो हिसाबले जाँदै जाँदै आउँछ, त्यो त्यसरी नै जान्छ। अब मकैको बोट 3 महिनामा हलक्क आउँछ र अर्को जेनेरेसन फलाएर मर्छ, गोगो फलाएर। तर 3 महिना होइन, 3 वर्षमा एउटा सालको रुख कत्रो हुन्छ। हलक्क आएकाहरू सर्लाक
गइहाल्छन्,
गइहाल्छन्। अहिले राजनीतिक दलहरूमा नेतृत्वमा पनि यस्तै यस्तै पनि देखिएको छ।
जरा गाडेर आएकाहरू।
त्यसो भएको हुनाले अनाध्यात्मिक मान्छेहरू, अधार्मिक मान्छेहरू, पापिष्ट मान्छेहरू, धर्म संस्कृति नमान्ने मान्छेहरू, यिनीहरूले राजनीति गर्नु पनि हुँदैन, गर्न दिनु पनि हुँदैन। जुनसुकै मानोस् के धर्म।
यत्रो भइसकेपछि पनि सर मान्छेहरूले राजनीतिक दलका यी दिनहरू सकिए, अब यिनीहरूले टाउको उठाउन सक्दैनन् भनिरहेका बेलामा फेरि ती खरानीमाथि उभिएर अहङ्कारको डढेलो सल्काउन फेरि राजनीतिक दलका नेताहरू लागिरहेका छन्। कहाँ छस् तँ भन्, तैँले तेरो ठेगाना भनिस् भने म तेरै ठेगानामा आउँछु, मेरो ठेगाना यहाँ हो, यहाँ आइज, मलाई छोएर देखा, ए जेनजी फटा डाँका भनेर सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। त्यति मात्र होइन, यी जेनजी भन्नेहरू आतङ्ककारी हुन्, हाम्रो बा राष्ट्रिय बा हो, कसले छोएर देखाउँछस् देखा भनेर फेरि राजनीतिक दलका नेताहरूले भन्न थालेका छन्। चेत नपलाएकै हो।
सिधै अरूलाई बा भन्दा आफ्नै आमाको अपमान हुन्छ कि हुँदैन भन्ने सोच्दा राम्रो हुन्थ्यो। दुःख लाग्छ मलाई यसो भन्दाखेरि, होइन? अब यो भनेर टाउको उठाउन पाउने कारण के हो? अहिलेको प्रधानमन्त्री र गृहमन्त्री हो। किनभने उहाँहरूले यो संविधान जीवितै राख्नुभयो। यो त मुखले भन्नुभयो होला, फेसबुकमा लेख्नुभयो होला, तर वैधानिक रूपमै अदालतबाटै, कानुनी प्रक्रियाबाटै होइन, राज्यका अङ्गहरू राष्ट्रिय सभा जीवितै राखेर, प्रदेश सभा जीवितै राखेर यो काम गर्नलाई उहाँहरूले अवसर प्रदान गर्नुभयो पूर्व न्यायाधीश, पूर्व वकिलहरूले। यही त हो त समस्या। यति छिटै आएर यसरी धम्की दिने जुन वातावरण बन्यो, यो वातावरण कसरी तयार भयो? तपाईँले स्पेस दिएपछि त्यहाँ त त्यो प्रकृति हो, आइ नै हाल्छ नि।
पार्टीको नेचरले पनि फरक पार्दो रहेछ कि जस्तो लाग्दैन यहाँलाई? जस्तो नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले मेरो पनि घर डढेको छ, पार्टी डढेको छ, केही धक्कामुक्की पनि भएको छ, शरीर पनि दुखेको छ, मन पनि दुखेको छ, तर त्योभन्दा बढी मन ती कलिला बालबालिकाहरूको हत्याले पोलेको छ। थुप्रै पटक भन्यौँ, थुप्रै पटक प्रयास पनि गऱ्यौँ यी नेताहरूलाई पन्छाउनका निम्ति, सकेनौँ। अब हामी सच्चिन्छौँ, क्षमा चाहन्छौँ, यसमा म प्रत्यक्ष सहभागी छैन तर म क्षमा माग्छु भनेर भन्नुभयो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि त्यही खालको अभिव्यक्ति दिएर थुप्रै पटक क्षमा पनि माग्नु भएको छ। तर फेरि त्यही अर्को पार्टीका नेताहरूले त्यो क्षमा माग्ने त होइन कि क्षमाको भावनासम्म पनि नदेखाएर त्यसरी धम्काउनु, त्यो लिगेसीले पनि यस्तो काम गर्छ कि के हुन्छ?
अलिकति चाहिँ वैयक्तिक प्रवृत्ति पनि हुन्छ। वैयक्तिक तपाईँले एमाले भित्रै हेर्नुभयो भने केपी ओलीज्यू जस्तो क्षुद्र भाषा प्रयोग सबै नेताहरूको देख्नुहुन्न।
गरिँदैन पक्कै।
मैले पहिले भनेको थिएँ, केवल उहाँको क्षुद्रताले मात्रै यहाँसम्म ल्याइसक्यो कि बढी चाहिँ पूर्ण रूपमा यो विश्वमै कसैको उच्चतम राजनीतिक क्षमताको परीक्षण गर्ने एउटै माध्यम हो, उसलाई 2/3 दिएर उहाँको पार्टीमा र उहाँको सरकारमा यस पूर्व पनि वडादेखि केन्द्रसम्म 2/3 थियो, सरकारमा पनि विपक्षीको पनि समर्थन थियो।
यसको कारण हुन् केपी ओली।
त्यो 2/3 दिँदा पनि आफ्नो सरकार टिकाउन नसक्ने, आफ्नो पार्टी टिकाउन नसक्ने, दलहरूसँगको सम्बन्ध टिकाउन नसक्ने, यी सबै छोड्नुपर्ने अवस्थामा जो पुग्छ नि त्यो अन्ततः राजनीतिका लागि नजन्मिन पर्ने मान्छे हो भनेर प्रमाणित हुन्छ। 2/3 थियो यार उहाँसँग, एउटै कारणले, यत्तिको कारणले सारा उहाँले बिगार्नुभयो, आफू मात्रै न साथीलाई पनि बिगार्नुभयो,
आफ्ना साथी होइन पराईलाई पनि बिगार्नुभयो।
पराई पनि बिगार्नु। मैले यसमा साथी देउवाज्यूलाई भनेको
देउवाजीको त त्यो दुर्दशा भयो जीवनमा, न भूते न भविष्यते कल्पनासम्म पनि गर्न नसकेको शेरबहादुर देउवा त्यहाँबाट उठेर डडेलधुराको त्यो सङ्घर्षपूर्ण जिन्दगीबाट उठेर राजनीतिका यत्रा ठुला आन्दोलनहरू गरेर त्यो सही गलत फरक होला त्यो आन्दोलनबाट आएको मान्छेले धुक्कामुक्की खाएर रगत्याम्मे भएर भाग्नुपर्ने अवस्था
दुर्दशा भयो। अनि हो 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 हो। अब पार्टीको प्रवृत्ति भन्ने हो भने चाहिँ के पार्टीको प्रवृत्ति नेपाली कङ्ग्रेसको प्रचण्डसँग ओलीसँग मिलेर जानुपर्ने हो कि बीपीको लाइन संवैधानिक राज संस्था हो?
बिग्रिन सुरु त्यहाँबाट भयो।
पार्टीको प्रवृत्तिको जुन कुरा गर्नुभयो त्यो कसरी नेपाली कङ्ग्रेस हुन्छ जसले बीपीलाई छोडिदियो, बीपीलाई पोलेर खायो? नेपाली कङ्ग्रेस
त्यो पनि कस्ता बीपी भने जुन राजाको शासन हुँदाखेरि ज्यानको बाजी थापेर फर्केर नेपाल आए, बीपी त्यति बेलै राजासँग मिलेर यो देशको खाका कोर्नेसम्मका पनि काम गरे, राजासँग मनमुटाव पनि भयो। त्यसपछि पनि राजाको र मेरो घाँटी जोडिएको छ, काटिनु परेछ भने राजाको घाँटी तल मेरो घाँटी माथि राखेर हान्नु भनेर
हो हो। अब हो यो परिस्थितिमा हामीले पार्टी हेर्ने हो भने अहिलेको नेपाली काङ्ग्रेस होइन, त्यो नेपाली भन्नेलाई चाहिँ गैर नेपाली भन्नुपर्छ।
अगाडि गएर थप्ने
हो, गैर नेपाली कङ्ग्रेस। यो एमाले भने पनि अगाडि नेकपा छ, नेपाल कम्युनिस्ट, त्यो नेपाल भन्न मिल्दैन।
गइ नपा
नेपालको कम्युनिस्ट पार्टी कस्तो हुन्छ भनेर त मदन भण्डारीले भन्नुभएको थियो। मदन भण्डारी मार्गमा चलेन एमाले। मदन भण्डारी मार्ग हिँड्दै गयो भने एउटा जाँड खाने पसलमा पुगिन्छ। गणेश मानसिंह पथ भयो भने अर्को कुन इन भन्नेमा भट्टी पसलमा पुगिन्छ।
पुगिन्छ।
यो भएको हुनाले हामीले कहाँ पुर्यायौँ, बीपी मार्ग कता पुर्यायौँ? ठिक छ, आफ्नो नेपाली प्रकृतिको यसका संस्थापक नेताहरूको चाहिँ आचरणमा हिँडिदिएको थियो भने त्यो हिँडेन। अहिले त तपाईँले चाहिँ कति बेला कोसँग को मिलेर सरकारमा हुन्थे वा विपक्षमा हुन्थे त्यो कहिले नेपाली जनतालाई भ्याउनै भएन। मन्त्री को छ, अर्को को छ, खालि जसलाई देखे पनि लुटेराहरूको समूह मात्रै देखिन्थ्यो, खाना सबै एक ठाउँमा आउने। यो भएको हुनाले पार्टीको नामले मात्रै पनि हुँदो चाहिँ रहेनछ कि जस्तो लाग्छ।
यो देश धर्म हरायो, संस्कार हरायो, संस्कृति हरायो, के पनि छैन यो देशमा, थिति पनि बसेन। के गर्छौँ भनेर आएका राजनीतिक दलहरूले त्यो गरेनन् भने युवाहरूले आन्दोलन पनि गरे। आन्दोलनपछि पनि यहाँकै भाषामा भन्ने हो भने ती बच्चाहरूको बगेको रगत पानीमा मिसियो, उनीहरूको शरीरले त शान्ति पाएन पाएन, मृत शरीरले पनि, मृत आत्माले पनि, त्यो दिवंगत आत्माले पनि शान्ति प्राप्त गर्न सक्ने अवस्था सिर्जना भएन। फेरि राजनीतिक दलहरू सलबलाउन लागे र अन्ततोगत्वा फेरि उनीहरूले टाउको उठाउन लागेका छन्। के फेरि केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले टाउको उठाउन सक्लान् त? मेरो अन्तिम प्रश्न यहाँलाई।
उहाँहरूको अहिलेको संविधानले चाहिँ जो जीवित राख्नुभयो उहाँहरूले, यसले चाहिँ टाउको उठाउनै भनेर ठाउँ छोडिदिएको छ। युवाहरूको जे चाहनु हो त्यो चाहिँ पुरा नहोस् भन्ने शर्तमा उहाँहरू सरकारमा जानुभएको छ। त्यो शर्त पुरानै संविधान बमोजिम निर्वाचन गराउने छ। त्यसैले उहाँहरूकै लागि मात्रै चुनाव हुन लागेको देखिन्छ। अब त्यस्तो नहुने थियो भने, त्यो गराउन नचाहेको थियो भने संविधानलाई निलम्बन गरेर अगाडि बढ्ने काम हुन्थ्यो। यसो भएको हुनाले व्यवहारतः चाहिँ मैले अघि भने दस्तावेजका हिसाबले, संवैधानिकताका दृष्टिले प्रधानमन्त्रीज्यूले चाहिँ पहिले भन्नुभएको अबको चुनावमा सबैले उठ्न पाउनुहुन्छ भनेरै भन्नुभएको छ। संविधानतः त त्यही
कुनै राजनीतिक दललाई नउठ भनेर मैले भन्नु मिल्दैन भन्नुभएको छ।
हो भन्न मिल्दैन। तर नेपाली समाजले अब चाहिँ त्यो भुल गर्ने छैन, गर्नु हुँदैन।
यदि गर्यो भने
गर्यो भने फेरि हाम्रो गीताले भनेको छ, मा फलेषु दुःख भाग भवेत्। त्योभन्दा अघिल्लो लाइनले भन्छ कर्मण्यवाधिकारस्ते,
फल त भोग्नै छ।
जस्तो कर्म गर्छ उस्तो फल भोगिन्छ। खासमा त्यसको अर्थ चाहिँ कर्म नगर फलको, कर्म गर फलको आश नगर भनेकै होइन। फेरि त्यसको व्याख्या चाहिँ है
यहाँ त अलिकति अप्ठ्यारो पर्यो। यो आन्दोलनमा त बा आमाले गरेको कर्मको फल सन्तानले भोगे,
गलत व्याख्या छ। अहिले हामीले बा आमाले गरेको फल मात्रै सन्तानले भोगेको होइन नि। 28 वर्षको उमेरको मान्छे त्यो पनि छैन।
बिक्यो।
हेर्नुहोस् त, अहिले 28 वर्षको उमेर पुगेको मान्छे 10 वर्ष अगाडि भोट हालेको हो नि त, 18 वर्ष हुँदा भोट हाल्न पाउने हो नि त। 18 वर्ष उमेरसम्मको मान्छेले हालेको भोटले पनि त पाएको छ नि दुःख, छैन र? बुवा आमाले मात्रै छैन। हेर्नु, अब आफूले हालेको भोट जुन छ, यो भोटको दुःख आफैले नपाएर कसले भोग्छ त? आफै फेरि पनि यो गल्ती गर्ने हो भने भोग्नै पर्छ। तर आफै हालेका थियौ तिमीले भोग्यौ भनेर हामी ताली चाहिँ बजाउँदैन, फेरि उठाउन चाहिँ खोजिरहन्छौँ। हाम्रो कर्तव्य त्यही हो। हरेक मान्छेको जन्म केही केही काम गर्नका लागि हुन्छ। मेरो जन्म उठाउनका लागि हो, बताइदिनका लागि हो, भनिदिनका लागि हो। त्यो हामी गरिरहन्छौँ।
एक घन्टा करिब समय दिएर यहाँले आम नागरिकलाई जो आन्दोलनको म्यान्डेट, त्यसको औचित्य र प्राप्त उपलब्धिका सन्दर्भमा स्पष्ट जवाफ दिइदिनु भयो। कानुनका ज्ञाता, आवाजको स्पष्ट वक्ता, अधिवक्ता स्वागत नेपाललाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन।